नेपालमा राजनीति फेरिन्छ, पार्टी फेरिन्छ, नारा फेरिन्छ। तर एउटा कुरा अझै फेरिएको छैन, संकट आउँदा सधैँ जनता मात्रै सडकमा देखिन्छन्। सधैँ जनता मात्रै लाठी खान्छन्, अश्रुग्यास सहन्छन्, पीडा भोग्छन्। अनि नेतृत्व? नेतृत्व भने धेरैजसो त्यही बेला मौन बस्छ। आजको भिडियो कुनै पार्टीको अन्धो विरोध होइन। यो एउटा गम्भीर प्रश्न हो, यदि सत्य थाहा हुँदाहुँदै पनि नेतृत्व मौन बस्छ भने के त्यो पनि जिम्मेवारीबाट भागेको मानिँदैन? बर्दिवास 3 महोत्तरी, हाम्रो प्रधानमन्त्रीको जिल्ला। त्यही ठाउँमा तनाव बढिरहँदा जनता सडकमा थिए। आन्दोलन चलिरहेको थियो। रिस, आक्रोश र अन्यायको भावना बढिरहेको थियो। तर त्यतिबेला जनताको बीचमा जिम्मेवार नेतृत्व कति देखियो? जनताले नयाँ शक्तिलाई किन विश्वास गरे? किनभने उनीहरूले सोचे अब फरक राजनीति आउँछ। अब संकटको बेला नेतृत्व जनताको साथमा उभिन्छ। अब जनताको आवाज दबिँदैन। तर जब परिस्थिति बिग्रिन थाल्यो, मानिसहरू रातभर सडकमा बसिरहे, गलत घटना हुन सक्ने संकेतहरू देखिन थाले, त्यतिबेला नेतृत्वको भूमिका कहाँ थियो? यदि केन्द्रबाट प्रत्यक्ष आदेश आएको थिएन भने त्यो कानूनी छानबिनले देखाउला। तर कानूनी दोष नहुनुले नैतिक जिम्मेवारी पनि समाप्त हुन्छ र? त्यो बेला एउटा स्पष्ट अपिल आएको भए, एउटा भिडियो वा सन्देश मार्फत शान्त रहनुस्, केही गलत हुन नदिनुस् भनिएको भए सायद अवस्था यति धेरै बिग्रिने थिएन। सायद जनताको आक्रोश आगो जस्तो फैलिने थिएन। भनिन्छ एक दुईजना त्यहाँ पुग्नु भएको थियो। तर प्रश्न के हो भने के जनताको आवाज बोक्ने जिम्मा केही व्यक्तिले मात्रै लिनुपर्ने? बाँकी नेतृत्व किन मौन रह्यो? जनताले सम्पर्क गर्न खोजे, खबरदारी गरे, केही गलत नहोस् भने। तर जनताको आवाजभन्दा ठूलो राजनीतिक मौनता बन्यो। जब नेतृत्व बोल्दैन, जनता झन एक्लो महसुस गर्छन्। अनि त्यसपछि सबैले आफ्नो आफ्नो कथा बनाउन थाल्छन्। कसैले सरकारलाई दोष दिन्छ, कसैले आन्दोलनकारीलाई, कसैले विपक्षलाई। तर अन्तिममा पीडा कसले भोग्छ? फेरि पनि जनताले। आज धेरै समर्थकहरू एउटै कुरा दोहोर्याइरहेका छन्, हाम्रो पार्टीले आदेश दिएको होइन। ठिक छ, त्यो सत्य हुन सक्छ। तर जनताले अर्को प्रश्न पनि गरिरहेका छन्, त्यसो भए तपाईहरू किन बोल्नु भएन? सत्य देखेर पनि मौन बस्नु, सम्झाउन नखोज्नु, स्थिति नियन्त्रणभन्दा बाहिर जाँदै गर्दा चुप लाग्नु, के यो जिम्मेवारीबाट पन्सिन खोजेको होइन? समाज केवल गलत काम गर्नेहरूको कारणले मात्र बिग्रिँदैन। सत्य देखेर पनि मौन बस्नेहरूको कारणले पनि बिग्रिन्छ। यो कुरा केवल एउटा पार्टीले होइन, नेपालका सबै राजनीतिक शक्तिहरूले बुझ्न जरुरी छ। हामीलाई हिंसा चाहिएको थिएन, अहिले पनि छैन। हामीलाई चाहिएको थियो जिम्मेवार आवाज, जनताको पक्षमा उभिने साहस र संकटको बेला सत्य बोल्ने नेतृत्व। कानूनी रूपमा अपराध प्रमाणित नहोला, तर नैतिक जिम्मेवारी त रहन्छ नै। त्यसैले आजको मुख्य प्रश्न यही हो, के सम्बन्धित नेतृत्वले जनतासँग कम्तीमा नैतिक रूपमा माफी माग्ने साहस देखाउँछ? कि फेरि पनि हाम्रो गल्ती होइन भन्दै पन्सिने प्रयास मात्रै हुन्छ? राजनीति केवल सत्ता प्राप्त गर्ने माध्यम होइन। राजनीति भनेको संकटको बेला जनताको छेउमा उभिने जिम्मेवारी पनि हो। यदि तपाईलाई पनि लाग्छ नेतृत्वले नैतिक जिम्मेवारी लिनुपर्छ भने यो भिडियो सेयर गर्नुहोस्। कमेन्टमा आफ्नो विचार लेख्नुहोस्, नेतृत्व मौन बस्नु ठिक हो? होइन?